आज हामीसँग दुईवटा पाटोमा तपाईहरुसँगको भेटघाट राखेको छौँ। एउटा पाटो अहिलेको केही हामी परिचित व्यक्तिहरूसँग फेरि पुनर्परिचित हुने केही कार्यक्रम रहेको छ र दोस्रो हामी अहिले भइराखेको हस्ताक्षर अभियान रूपन्देहीको 3मा हुने कार्तिक 17मा हुने उपनिर्वाचन सम्बन्धी हाम्रो उम्मेदवार चयनको कार्यविधि सम्बन्धी केही सूचनाहरू र त्यस पश्चात अहिले भइराखेको वर्तमान राजनीतिक क्रियाकलापहरू, घटना परिघटनाहरू कस्तो रहेको छ त्यसबारेमा, अहिलेको सरकारको एक वर्षको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के रहेको छ, अहिलेको गठबन्धनको एक वर्ष कस्तो रह्यो भन्ने त्यसबारेमा हामी अर्को पाटोमा यहाँ केही थप पदाधिकारीहरू सहित छलफल गर्नेछौँ। अहिले हामीले एउटा कुरा त डाक्टर धनञ्जय रेग्मी, उहाँ नेपाल टुरिज्म बोर्डको पूर्ण कार्यकाल CEO रहनुभयो र स्याङ्जा निवासी, उहाँ लगभग नेपाल टुरिज्म बोर्डको CEO को कार्यकाल सकेको अर्को महिना नै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभएको थियो। तर उहाँको आफ्नो एउटा कुनै व्यावसायिक भेन्चर जुन अस्ति भर्खर सोमबार हामीले व्यावसायिक भेन्चर उहाँको लन्च पनि गर्नुभयो, हिमालयन गार्जियन भनेर इन्सुरेन्सको एउटा चाइनिज भेन्चर, चाइनिज पार्टनरसिपसँगको भेन्चर्स एउटा राम्रो ग्लोबल प्रोजेक्ट लन्च गर्नुभयो र त्यो लन्च नगरेसम्म राजनीतिमा म खुला रूपमा सक्रिय रूपमा आउने छैन भनेर उहाँले रिक्वेस्ट गर्नुभएको थियो र आज सक्रिय रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रियताको लागि उहाँलाई स्वागत गर्दछौँ र तपाईँहरूको माझ परिचित व्यक्तिलाई अर्को एउटा थप परिचयसहित तपाईँहरूमा उपस्थित गराउँदैछौँ। र त्योभन्दा ठुलो कुरा आज हाम्रो हस्ताक्षर अभियानमा 7 समिट सक्सेसफुल गर्नुभएको नेपालको एउटा गहना, हाम्रो हिमालयन रेन्जको एउटा च्याम्पियन र नेपालको विभिन्न परिचयहरूमध्येको एउटा परिचय मिङमा शेर्पाजी हुनुहुन्छ, जो हाम्रो हस्ताक्षर अभियानमा रवि लामिछाने विरुद्ध जुन राजनीतिक प्रतिशोध भएको कुरामा कति समर्थन छ भनेर हामीले अभिमत सङ्कलन गर्दै गर्दाको हस्ताक्षरकर्ताको रूपमा र आफ्नो तर्फबाट केही उहाँले आफ्नै स्वेच्छाले केही आर्थिक सहयोग पनि गर्नुभयो र उहाँलाई त्यसमा धन्यवाद दिँदै तपाईँहरूमाझ दुईटै कुरा सूचित गरायौँ र तपाईँहरूको उहाँहरूलाई केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। त्यस पश्चात हामी अर्को पाटोमा अघि भनेको राजनीतिक एजेन्डाहरूमा फेरि छलफल गर्ने नै छौँ र डाक्टर धनञ्जय रेग्मी र मिङमा शेर्पाज्यू सहित हामी उपस्थित छौँ। केही प्रश्न छ उहाँले गर्नुभएको हस्ताक्षर, कन्ट्रिब्युसन, उहाँको सहकार्यको स्वीकारोक्ति सहित आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको परिचयमा पनि खुला रूपमा आउनुभयो। नेपालको गहना 8000 भन्दा माथिको सबै समिट गरिसक्नु भएको एउटा ग्लोबल फिगर यहाँ आएर हामी पार्टी, हाम्रो अभियान र विशेष गरी हाम्रो नेता अभियन्ता रवि लामिछानेप्रति देखाउनु भएको सदाशयता, सरोकार, चिन्ता, यो सबैप्रति हामी सम्मान व्यक्त गर्दछौँ र आफ्नो इच्छाले उहाँले आज 1 लाख रुपियाँ डोनेसन गर्नुभयो यो हस्ताक्षर अभियानमा। डाक्टर साहबले पनि, उहाँले पनि आफ्नो तर्फबाट 1 लाख रुपियाँ हामीलाई कन्ट्रिब्युट गर्नुभयो। यो दुवै र विशेष गरी उहाँले दिनुभएको आर्थिक सहयोगभन्दा पनि उहाँको उपस्थिति, उहाँको अभिमत र उहाँको हस्ताक्षर महत्त्वपूर्ण छ हाम्रो लागि। त्यसप्रति हामी सबैजना आभार छौँ, कृतज्ञ छौँ र सँगसँगै आगामी यात्रा गर्नको लागि हामी लालायित छौँ। त्यो दिन देख्न चाहन्छौँ जुन दिन तपाईँसँग बाँकी यात्रा हामी तपाईँ जस्तो चुचुरोमा त पुग्न सक्दैनौँ हामी, होइन, तर आगामी यो देश बनाउनको लागि आगामी यात्रा चाहिँ हामी साथमा गर्न चाहन्छौँ। आज तपाईँको उपस्थिति, तपाईँको अभिमत, तपाईँको धारणा, हस्ताक्षर सबैप्रति हामी पार्टीको तर्फबाट आभार छौँ र सम्मान व्यक्त गर्दछौँ। आज हामीले पत्रकार भेटघाट कार्यक्रम राखेको र यसमा केही समसामयिक अहिलेको राजनैतिक घटनाक्रम, त्यसपछि रूपन्देही 3 मा हुने उपनिर्वाचनको उम्मेदवार कार्यविधि, उम्मेदवार छनौट कार्यविधिको बारेमा, हालै हामीले गरिराखेको जुन हस्ताक्षर अभियान छ त्यसको लगभग लगभग हामीले पहिलो चरणको तोकेको समयको एक तिहाई समय जस्तो भएको छ अभियानको, त्यसमा अहिलेसम्मको अवस्था कस्तो छ, अनुभव के छ, बाँकी दुई तिहाई समयको रणनीति के छ, यो कुराहरूमा र वर्तमान गठबन्धनको एक वर्षको कार्यकाल सकिँदै गर्दाखेरिको बारेमा हाम्रो पार्टीको तर्फबाट राजनीतिक धारणा के छ, यसबारेमा हामी छलफल गर्छौँ। सुरुमा साथीहरू, सुरुमा हामी यो आज एउटा नयाँ हामीले अभ्यासको घोषणा गर्न गइरहेछौँ, सार्वजनिकीकरण गर्न गइराखेको छौँ। त्यो के हो भने आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हुने उम्मेदवारको लागि चयन विधिको हामीले निश्चित कार्यविधि बनाएको छौँ र यसलाई हामीले संस्थागत अभ्यासको रूपमा आगामी दिनमा अवलम्बन गर्नेछौँ र त्यसको घोषणा यो बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारीहरूबीच हाम्रो सहमहामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा यो कार्यविधि बनाउने जिम्मेवारी थियो। उहाँले एक सप्ताह अगाडि बनाएर केन्द्रीय सदस्यमा फिडब्याकको लागि हामीले सर्कुलर गरेको थियौँ। केही आएको फिडब्याकहरूले फेरि परिमार्जन गरेर हामी आज सार्वजनिक गर्दैछौँ। यसको केही हार्ड कपी तपाईँहरूलाई भ्याएसम्म हामीसँग 15-20 वटा दिन्छौँ र डिजिटल कपी हाम्रो जुन रास्वपाको मिडिया समूह छ वाट्सएपको, त्यसमा राखिदिनेछौँ तपाईँहरूको समाचार सम्प्रेषणको लागि। सबैजनाको यो एक्सपिरियन्स गर्दै गर्दा, यो अभ्यास गर्दै गर्दा कस्तो अनुभव रहन्छ त्यसको आधारमा फेरि सुधार्नको लागि जहिले पनि राजनीतिक दल हो, यो सार्वजनिक रूपमा गरिने अभ्यासहरू हो, त्यसैले सुधारको लागि, सुझावको लागि हामी जहिले पनि तयार रहनेछौँ। पार्टीसँग आबद्धताको मामलामा तपाईँ कमजोर भए पनि व्यक्तित्वको मामलामा तपाईँ सबल हुनुहुन्छ भने बाँकीतिर त वेटेज तपाईँले धेरै पाउनुभयो नि त, होइन? व्यक्तित्व तपाईँको दलमा वर्षौँदेखि आबद्ध व्यक्तिभन्दा तपाईँको व्यक्तित्व, तपाईँको सामाजिक छवि, तपाईँको व्यक्तिगत पृष्ठभूमि, यो कुराहरू बलियो छ भने त यतातिर तपाईँले धेरै पाउनुभयो, त्यसले अर्कोतिरको सन्तुलन गर्छ। त्यो पनि के हो, यो पुरै लडाइँ टोटल 20%मा लडाइँ हो, होइन? त्यसैले गर्दा अरू अरू कुरा, अनि तपाईँ लिडरसिप एकाडेमी जानुहुन्छ, लिडरसिप एकाडेमीमा तपाईँको व्यक्तित्वको कारणले तपाईँले धेरै मार्क्स पाउनुहुन्छ, अनि त्यतातिर तपाईँले 50% झन् धेरै पाउनुभयो, होइन? अनि तपाईँ पपुलर हुनुहुन्छ भने त्यो पपुलर भएपछि तपाईँलाई प्राइमरीमा धेरै मार्क्स पाउनुभयो, होइन? सबैले होइन यस्तो प्रिन्स मिश्रा जस्तो व्यक्ति त हाम्रो नेता बन्नुपर्छ भनेर स्वीकारोक्ति धेरै छ, एक्सेप्टेन्स धेरै छ भने त्यतातिर मार्क्स पाउनुभयो। त्यसैले गर्दा ओभरअलमा तपाईँलाई 10%को मात्र फाइट हो त्यो। यदि तपाईँले भन्नुभएको जस्तो झोला बोकेको छ, चप्पल खियाएको छ भने म्याक्सिमम् उसले पाउने 10% मार्क्स मात्र हो, बाँकीतिर व्यक्तित्व हाबी हुन्छ, एक्सेप्टेन्स स्वीकार्यता हाबी हुन्छ र त्यसको तपाईँको व्यक्तिगत क्षमता हाबी हुन्छ, छवि हाबी हुन्छ, यो कुराहरू। कोर्टको खल्तीबाट मध्यरातमा नेताहरूले उम्मेदवारको नाम निकाल्ने भन्दा पनि सबैजनाले विधिवत रूपमा त्यसलाई जस्टिफाई गर्न सकिने हिसाबले उम्मेदवार चयन होस् भन्ने कुरा हो। नेपालको राजनीतिमा उम्मेदवार चयन विधि यो सबै सुध्रियोस् भन्ने चाहनुहुन्छ भने तपाईँ माझबाट हामी हाम्रो पार्टीबाट उम्मेदवार भए तापनि नभए तापनि, हामीलाई मत दिए तापनि नदिए तापनि नेपालको राजनीतिमा उम्मेदवार चयन विधि सुध्रियोस् भन्ने चाहनुहुन्छ भने कृपया तपाईँहरू पनि फिडब्याक दिनुहोस्, होइन? यसमा उम्मेदवारले मात्र फिडब्याक दिने भनेर नकुरेर तपाईँलेहरूले पनि फिडब्याक दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। सार्वजनिक रूपमा यसमा के कस्तो धारणा, अभिमत, सुझाव, सरोकार आउँछ त्यो कुरा हामी सम्भवतः एक हप्ता कुर्नेछौँ। त्यस पश्चात यसको प्रक्रिया सुरु गर्नेछौँ र प्रक्रिया सुरु गर्दै गर्दा यसको टाइमलाइन सहित कहिले कुन चरणमा पुगिन्छ भनेर टाइमलाइन सहित हामी सार्वजनिक रूपमै यसको कार्यविधि गर्ने भएकोले तपाईँहरूले अपडेट पाइ नै हाल्नुहुन्छ। अब यो विषयमा अरू केही प्रश्न छैन भने हामी हस्ताक्षर अभियानको विषयमा छलफल गर्न चाहन्छौँ।